अब की बार गगन सरकार। रावण जस्तो 11वटा टाउकोवाला अमरेश सिंह त होइन नि हजुर, एउटै मान्छे हो। आत्मदाह त एकैचोटि हुन्छ त, चार ठाउँमा गएर चारचोटि चाहिँ मर्छु भन्नुहुन्छ होइन। अनि जनतालाई चाहिँ यस्ता सिधा सादा भद्र भलाद्मी जनतालाई चाहिँ चटक देखाएर कहिले यो गर्छु कहिले त्यो गर्छु भन्नुहुन्छ। आजसम्म उहाँलाई कतिचोटि जिताइए 4 नम्बर क्षेत्रवासीले, उहाँबाट के पाए?
सर्लाहीले चाहिँ यसपालि प्रधानमन्त्री बनाउँछ भन्ने मलाई विश्वास छ। गगनजीको नेतृत्वमा बन्छ भन्ने मलाई विश्वास छ।
नेतृत्वमा
अब की बार गगन सरकार पनि नारा छ।
सब चाचा चाची मोहर लगाऊ गाछी, मोहर लगाए वाला व्यक्ति संसद न हम भाग्य मान्छे प्रधानमन्त्री भेल वाला व्यक्ति अहिले है।
15,000को मतान्तरले चाहिँ गगन कुमार थापाजी विजयी हुँदै हुनुहुन्छ।
घन्टीमा बन्यो रे मधेस, त्यो भन्दै थिए।
कहाँ हुनु घन्टीमै बन्छ र मधेस घन्टीमा कुन हिसाबले बन्छ?
जहाँ पनि फेरि कमेन्ट्समा आइरहेछ नो ओली नो गगन अन्ली बालेन।
होइन होइन, न कहाँ तपाईँ मिडिया एउटा कमेन्ट 1 लाख कमेन्ट गरिदिन्छ एउटाले।
अमरेश कुमार सिंह नेतै होइन, उहाँ खालि चटक गरेर हिँड्नुहुन्छ। उहाँलाई म नेता होइन अभिनेता जस्तो लाग्छ। उहाँ कहिले अभिनेता हो, उहाँ चाहिँ, उहाँ नेता होइन।
अभिनेता।
गगनजीको कुरा गरिराख्दाखेरि फेरि म बालेनजीको विरोधी होइन, म बालेनजीका बारेमा पनि उत्तिकै बोलिरहेको हुन्छु।
गगन कुमार थापा नयाँ टेस्ट हो नि, मधेसको विकासको लागि त गगन चाहियो नि।
लास्ट टाइम त उहाँलाई नेपाली काङ्ग्रेसले तिमी केही गर्न सकिन, तिमीलाई टिकट दिन्न भनेर नदिएको हो नि त। उसलाई नेपाली काङ्ग्रेसले
ए कङ्ग्रेसले टिकट त्यस कारण नदिएको, केही काम नगरेको कारणले।
त्यसकारण नदिएको थियो, काङ्ग्रेसको नाम बदनाम गराउने कारणले चाहिँ उसलाई काङ्ग्रेसले टिकट नदिएको।
विकासको नाउँमा जिरो हुनुहुन्छ उहाँ र चटकको नाममा उहाँ अलि माथि हुनुहुँदो रहेछ। त्यस्ता चटक देखाएर अब यो तपाईँको चाहिँ 70 साल 64 सालको चुनाव होइन, चुनाव जित्नलाई जनताको साथ चाहिन्छ। जनता भनेको चाहिँ नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 मा छन्, जनता भनेको गगन कुमार थापाको पक्षमा छन्।
गगनजीले जित्ने आधारहरू मध्येको एक आधार यो हो र होइन, पहिला पनि त गगनजीले सर्लाही जान खोजेकै हो नि।
धेरै नै मतान्तरले गगन दाईले चाहिँ विजय सुनिश्चित गर्दै हुनुहुन्छ।
अमरेश कुमार सिंह धोखेबाज छन्, सरकार नेपाली काङ्ग्रेसले बनाउँछ, प्रधानमन्त्री हुनुहुन्छ।
गगन थापा प्रधानमन्त्री,
बेस्ट पिएम को त यो देशको को हुन सक्छ? हामी हो
तीनजनाको नाम त आइसक्यो, बालेन शाह, गगन थापा र केपी ओली।
गगनजीका लागि हिँड्छु पनि र भोट माग्छु पनि।
कुनै व्यक्तिको पकडले चुनाव जितिँदैन, सङ्गठनको पकडले चुनाव जित्ने हो।
तर त्यो क्षेत्रमा त डाक्टर अमरेश कुमार सिंहको पकड छ भनिन्छ।
डाक्टर अमरेश कुमार सिंह पहिले नेपाली काङ्ग्रेसबाटै निर्वाचित सांसद हो।
काठमाडौँ 4 छ नि उहाँको निर्वाचन क्षेत्र, यही लेभलको उहाँले बनाउनु पर्छ, बन्छ पनि।
बालेनजी नै आउनुभयो, गगनजी नै आउनुभयो जितेर, प्रधानमन्त्री चाहिँ कसले बनाउने?
अलि अनुभवदेखि लिएर परिपक्वताका अलिकति धेरै हिसाबबाट कुरा गर्दाखेरि गगनजी आउनुहुन्छ भन्ने मलाई यी आधारहरू लाग्छ।
बालेनजी जब मेयरमा जित्नुभयो, एकदम उहाँले यहाँ काठमाडौँबाट बालेन्द्र शाहको नाउँबाट जित्नुभयो। त्यो बेला काठमाडौँको जनताहरूले के सोचे, यो राजा खलकको शाह हो कि ठकुरी शाह हो कि भनेर चाहिँ उसलाई भोट हालेको हो।
ठकुरी शाह भनेको सिधा कुरा, बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्दैनन्,
बन्दैन, बन्दैन, सांसदै बन्दैन र प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस् त, सांसदै बन्दैन।
सांसद बन्दैन अरे। के कुरा गर्नु? डाक्टर अमरेश कुमार सिंहको चर्चा बढी छ।
चर्चा जसको हुन्छ त्यसको काम हुँदैन। उहाँ अब काठमाडौँबाट उम्मेदवारीको मात्र मिडिया मार्फत ऐलान गर्ने बित्तिकै यति माहौल बन्यो भने उहाँ गएपछि के होला त?
तर तपाईँले अमरेश कुमार सिंहको माहौल देख्नु भएन जनकपुरमा?
अमरेशको माहौल थियो त जनकपुरमा, पुरा नेपालबाट
बालेन, अमरेश, रवि।
पुरा नेपालबाट मान्छे झारेर के कुरा गर्छ, यो विषयमा नबोलौँ यार।
हामी सर्लाही 4का मतदाताहरूसँग पनि संवाद गरिरहेका छौँ, नेता, कार्यकर्ता र मतदातासँग संवाद गरिरहेका छौँ। गगन थापा जो भावी प्रधानमन्त्री हुनुहुन्छ सर्लाही 4बाट, सम्भावना कति छ? त्यहाँ जित्ने प्रोभाबिलिटी छ छैन? अमरेश कुमार सिंहसँग महाभिडन्त हुँदैछ र त्यहाँका स्थानीयहरू के भन्छन्? स्वागत छ यहाँलाई।
लोकतन्त्र टाइम्स हेरेर बस्नुभएका आदरणीय तमाम दर्शक महानुभावलाई म कलाकार जोगिन्दर पानवाला, सर्लाही जिल्ला क्षेत्र नम्बर 4 को एक मतदाताको हिसाबले यहाँहरूलाई सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कोटी कोटी नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
के छ दाइ, माहौल कस्तो छ त्यहाँ? सर्लाही 4मा गगनजी जित्न सक्ने आधार छ?
गगनजी जित्न सक्ने आधा जित्ने मात्रै होइन, कति मतान्तरले जित्ने भन्ने कुरो छ हजुर। जित्ने त त्यसै पनि आज हामी सर्लाही क्षेत्र नम्बर 4 वासी यति भाग्यमानी भएका छौँ होइन। आज हामीले नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो ऐतिहासिक पार्टीका श्रद्धेय सभापति सर्लाही जिल्ला क्षेत्र नम्बर 4 मा गएर चाहिँ उम्मेदवार बन्नुभएको छ कङ्ग्रेसको तर्फबाट। हामी यति उत्साही बनेका छौँ, हामी यति खुसी भएका छौँ, हामी एकदम गौरवान्वित छौँ र हामी सर्लाही क्षेत्र नम्बर 4 वासी ज्यादै भाग्यमानी पनि रहेछौँ। आज हामीले मतदान गरेको व्यक्ति, आज हामीले मतदान गरेर निर्वाचित गरेर पठाएको व्यक्ति यो मुलुकको प्रधानमन्त्री बन्नेछन्, भावी प्रधानमन्त्री भनेर अहिले हामीले घोषणा पनि गरिसकेका छौँ र प्रधानमन्त्री बन्नेछौँ र एकदम जित यस्तो सुनिश्चित जित छ। आज अब गगन दाई भोलि, आज मैले तपाईँलाई माघ 10 गते आज इन्टरभ्यू दिँदै गर्दाखेरि के भन्न चाहन्छु, भोलि 11 गते हाम्रा श्रद्धेय सभापति गगन दाई सर्लाही जिल्ला क्षेत्र नम्बर 4 जाँदै हुनुहुन्छ। सारा जनजनवासीहरू, बुढा बुढा बुवा आमाहरू, काका काकीहरू, मामा माइजूहरू, फुपू फुपाजुहरू, होइन, भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, त्यति मात्र नभई 5-6 वर्षका बालक बालिकाहरूले पनि गगन दाई, गगन दाई, गगन दाई भनिरहेका छन्। र गगन दाई कहिले आउँदैछन् अब हाम्रो सर्लाही जिल्लामा, गगन दाई कहिले भोट माग्न आउँदैछन्, कहिले घर दैलो गर्न आउँदैछन् भनेर यति उत्साहित बनेको अवस्था छ। मलाई लाग्छ धेरै नै मतान्तरले गगन दाईले चाहिँ विजय सुनिश्चित गर्दै हुनुहुन्छ।
जोगिन्दरजी, त्यो क्षेत्रमा प्रभावशाली नेता पटक पटक जित्दै आउनुभएको अमरेश कुमार सिंह हुनुहुन्छ। अझ यसपटक त उहाँलाई घन्टीको साथ छ, घन्टीमा प्रवेश गर्नुभएको छ। त्यस अर्थमा देशमा पनि घन्टीको अलिक माहौल बलियो छ कि भन्ने चर्चा परिचर्चा चलिरहेको बेला अमरेश कुमार स्वतन्त्र हुँदा त जितेको, झन् स्वतन्त्र पार्टीमा गइसकेपछि थप सशक्तिकरण चाहिँ उहाँको भयो कि भन्ने यत्तिकै आकलन भइरहेको बेला गगन थापा भर्सेस अमरेश सिंहमा गगनजीले तपाईँ भन्दै हुनुहुन्छ दसौँ हजार मतान्तरले जित्नुहुन्छ, त्यो सम्भावना कसरी छ?
आज रेकर्ड गरेर राख्नुहोस्, यो जोगिन्दर पानवालाले भनेको रेकर्ड गरेर राख्नुहोस् तपाईँहरूको मिडियामा। हेर्नुहोस्, आज अझ 40 दिन बाँकी छ चुनाव आउनलाई। म भन्छु 15,000, 12देखि 15,000को मतान्तरले गगन दाईले चुनाव जित्नुहुन्छ। अब जहाँसम्म अमरेश दाईको कुरो छ, अमरेश सिंहको कुरो छ, अब उहाँ घन्टीमा जानुभयो अथवा कुन पार्टीमा जानुभयो, उहाँ पार्टी परिवर्तन गरिराख्ने मान्छे र उहाँलाई म नेता होइन अभिनेता जस्तो लाग्छ। उहाँ कहिले अभिनेता हो, उहाँ चाहिँ, उहाँ नेता होइन।
अभिनेता
नेता अमरेश कुमार सिंह नेतै होइन, उहाँ खालि चटक गरेर हिँड्नुहुन्छ। गोडेतामा गएर एउटा कुरो बोलिदिनुहुन्छ, बलरा गएर अर्को कुरो बोलिदिनुहुन्छ, विष्णु गाउँपालिका गएर अर्को कुरो बोलिदिनुहुन्छ, हजेरिया गएर एउटा कुरो बोलिदिनुहुन्छ, सुन्दरपुर चौडा गएर अर्को कुरो बोलिदिनुहुन्छ, मानपुर भएन मेरै क्षेत्रको कुरो गरे, मानपुरमा गएर एउटा कुरो बोलिदिनुहुन्छ, धनकोटमा गएर एउटा कुरो बोलिदिनुहुन्छ, होइन?
जनकपुरमा अर्को कुरा।
एउटा मान्छे चार चारचोटि चाहिँ आत्मदाह गर्नु, आत्महत्या गर्ने भन्नुहुन्छ। उहाँ त रावण जस्तो 11वटा टाउकोवाला अमरेश सिंह त होइन नि हजुर, एउटै मान्छे हो, आत्मदाह त एकैचोटि हुन्छ त। चार ठाउँमा गएर चारचोटि चाहिँ मर्छु भन्नुहुन्छ, होइन? अनि जनतालाई चाहिँ यस्ता सिधा सादा भद्र भलाद्मी जनतालाई चाहिँ चटक देखाएर कहिले यो गर्छु कहिले त्यो गर्छु भन्नुहुन्छ। आजसम्म उहाँलाई कतिचोटि जिताइए 4 नम्बर क्षेत्रवासीले, उहाँबाट के पाए? एकचोटि जनताले चाहिँ 5 वर्षसम्म उनी अमरेश कुमार सिंहलाई भेट्ने मौका पाएनन्। एकचोटि आजको हेर्नु क्षेत्र नम्बर 4 सबैभन्दा पिछडिएको क्षेत्र अमरेश कुमार सिंहको कारणले भएको छ, होइन?
अमरेश कुमार सिंहले त आफूलाई मधेस पुत्र भन्छन्, त्यहाँका चाहिँ सबैको चाहिँ सर्वहाराका नेता भन्छन्। त्यस अर्थमा
सर्वहाराको नेताले पार्टी च्यार्दै हुन्छन्। सर्वहाराको नेता त एउटै पार्टीमा बस्नु पर्यो, एउटै पार्टीको सिद्धान्तमा अडिग हुनु पर्यो, जनजनको मनमा बस्नु पर्यो, जनजनको हृदयमा बस्नु पर्यो, जनजनको आवाजलाई बुलन्द बनाउनु पर्यो, जनजनका इच्छा आकाङ्क्षालाई पुरा गर्नु पर्यो। एकचोटि हो र उहाँ त पटक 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 नै चाहिँ तपाईँको चाहिँ परीक्षण भइसकेको व्यक्ति हो।
उहाँले केही गर्नुभएको छैन, विकास केही भएको छैन सर्लाहीमा।
विकासको नाउँमा जिरो हुनुहुन्छ उहाँ र चटकको नाममा उहाँ अलि माथि हुनुहुँदो रहेछ। त्यस्ता चटक देखाएर अब यो तपाईँको चाहिँ 70 साल 64 सालको चुनाव होइन, अब यो चाहिँ धेरै नै जनताहरू पनि धेरै शिक्षित भएका छन्, धेरै बाठा भएका छन्, धेरै ट्यालेन्ट भएका छन्, देश विदेश बुझेका छन्, होइन? र हरेक विकास निर्माणका कुराहरू बुझेका छन्। अब चटकले होइन, कामले, इमान्दारिताले चाहिँ जित्नुपर्छ। त्यो काम भनेको, इमान्दारिता भनेको देशलाई अगाडि बढाउने, हाम्रो क्षेत्रलाई मात्रै देशलाई अगाडि बढाउने, समृद्धितर्फ अगाडि बढाउने, उन्नति प्रगतिमा लिएर जाने व्यक्तित्व र पार्टी भनेको नेपाली काङ्ग्रेस हो।
र अहिले उहाँलाई बालेनजीको साथ छ, रवि लामिछानेको साथ छ, देशभरि युवाहरूमा बालेनको क्रेज छ, अबकी बार बालेन सरकारको नारा चलिरहेको छ।
र
तपाईँहरूले पनि अबकी बार गगन सरकार त्यही बालेनलाई नै कपी गर्नुभयो भन्ने कुरा छ, के हो खासमा कुरो?
होइन, एउटा कुरो म यहाँलाई रवि दाईको साथ छ, बालेन सरको साथ छ, होइन? चुनाव जित्नलाई बालेन सरको साथ, रवि सरको साथ भएर चुनाव जितिने होइन, चुनाव जित्नलाई जनताको साथ चाहिन्छ। जनता भनेको चाहिँ नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 मा छन्, जनता भनेको गगन कुमार थापाको पक्षमा छन्। यसैले चाहिँ गगन दाई अब की बार गगन सरकार भन्न चाहन्छु। म एउटा कलाकार हुँ, हेर्नुहोस्, अरू बेलामाहरू कलाकारिता गर्छु, तर यो चुनावको बेलामा राम्रो मान्छेलाई होइन, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई जिताउँ है। आज त्यसैमा त हेर्नुहोस् हाम्रो देश जलेर खरानी भएको छ, हेर्नुहोस् होइन, देशमा चाहिँ सुशासन गडबडी छ, हेर्नुहोस्, भ्रष्टाचारले चाहिँ चरम सीमा छोएको छ। यस्तो अवस्थामा जो एउटा प्रतिक्रान्ति गरेर म देशलाई केही गर्छु, देशलाई सम्मान गर्छु, देशलाई अगाडि बढाउँछु, समृद्धितर्फ लान्छु, सुशासन कायम गर्छु, भ्रष्टाचारलाई चाहिँ शून्य गराउँछु भनेर चाहिँ आएका चाहिँ जल्दा बल्दा रातो रगत तातो रगत होइन, युवाको ढुकढुकी, आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू फुपू फुपा चाहिँ सबैका ढुकढुकी नेपाली कङ्ग्रेस र त्यसमाथि गगन थापा र उहाँहरूको सम्पूर्ण टिमलाई अग्रिम बधाईको शुभकामना दिन चाहन्छु। र सर्लाही जिल्ला क्षेत्र नम्बर 4बाट फेरि पनि म निवेदन गर्न चाहन्छु, हामी धेरै बहुमतको साथमा जित्नेछौँ, जनजनको मनमा बस्नेछौँ र अब क्षेत्र नम्बर 4ले आमूल परिवर्तन हुनेछ।
सर्लाहीका चारका मधेसी मूलका चाहिँ अब त्यहाँ बढी बसोबास हुनुहुन्छ, उहाँहरूकै भाषामा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आमा बाबु दाजु भाइ दिदी बहिनी कका काकी मामा माइजू सबके हम जोगिन्दर पानवाला हवे कहै छी। बस हम बहुत बार हम सब भोट देली, बहुत बार बहुत आदमी के भोट देली। देखू ई समय छी हजुर, हम सब भागमानी आदमी छी, 4 नम्बर क्षेत्र के आदमी बहुत भागमानी छी। कैला हम मोहर लगाए वाला व्यक्ति संसद न हम भाग्यमानी छी, प्रधानमन्त्री भेल वाला व्यक्ति आयल है। हौ लेल आ सबके हम विनती कहै छी, कका ककी ममा माइजू फुपू फुपाजू दाजु भाइ दिदी बहिनी सबके विनती कहै छी हजुर, चाचा चाची बस एक बार कहै छी, चाचा चाची एक बार कहै छी हजुर, क्षेत्र नम्बर 4 भावी प्रधानमन्त्री के लेल मोहर लगाओ, मोहर लगाओ गाछी, मोहर लगाओ गाछी, सब चाचा चाची मोहर लगाओ गाछी। बस यही निवेदन कहै छी, यही धन्यवाद कहै छी हजुर।
चुनावी माहौल बडो राम्रोसँग लागेको छ, सबैलाई सबै कुराको अपडेट पनि भइराखेको छ र मलाई लाग्छ अब अहिलेको परिप्रेक्ष्यमा यहाँ गगनजीलाई भेट्न हामी अहिले आएको बेलामा र मेरो गृह जिल्ला सर्लाही र सर्लाही 4 नम्बरबाट गगनजी हुनुहुन्छ र मलाई विश्वास छ अब देशले प्रधानमन्त्रीको जुन कुरा आइरहेको बेलामा, प्रधानमन्त्री को को भनेर आइरहेको बेलामा एउटा प्रमुख दावेदार र सर्लाहीले चाहिँ यसपालि प्रधानमन्त्री बनाउँछ भन्ने मलाई विश्वास छ। गगनजीको जुन नेतृत्वमा बन्छ भन्ने मलाई विश्वास छ।
नेतृत्वमा बन्छ। र त्यहाँ अब हेभी वेट उम्मेदवार हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह पनि होइन, चार चार पटक त्यहाँबाट जित्नु भएको छ। त्यसर्थमा अलिकति केही शङ्का घेराहरू छन्?
होइन, चुनाव हो, के हुन्छ भनेर भन्न सकिँदैन, एउटा आकलन गर्ने कुरा हो होइन, आफ्नो एउटा बुझाइ र भोगाइका कुराले भन्ने कुरा हो। र म के देख्छु भन्दा योचोटि गगनजीको जितको कुरामा चाहिँ केही हदसम्म म ढुक्क छु, गगनजीले जित्नुहुन्छ।
क्यालकुलेसन के छ तपाईँको?
नै मेरो आफ्नो गृह जिल्लाको कुरामा एउटा परिवर्तनको खोजी पनि भइराखेको बेलामा र पछिल्लो समय नेपाली काङ्ग्रेस सचिएर अगाडि बढेको र नेपाली काङ्ग्रेसलाई अब युवा पिँढीबाट अगाडि बढाउनुपर्छ, सचिएर समय अनुकूल ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा जुन रूपमा गगनजीको नेतृत्वमा उहाँ सभापति भइसकेपछि जुन कामहरू भइराखेको छ, यो कारणले पनि नेपाली काङ्ग्रेसप्रतिको एउटा विश्वास फर्केर आउँछ र गगनजीले जित्ने आधारहरूमध्येको एक आधार यो हो। र धेरै पहिला पनि प्रधानमन्त्री त्यो त ठ्याक्कै म भन्न सक्दिनँ होइन, थोरै धेरै जति पनि हुन सक्ला, तर त्यहाँ चाहिँ म गगनजीको
मतान्तर कति हुन सक्छ? तर डाक्टर सिंह चाहिँ यति बेला राजसभामा हुनुहुन्छ, बालेन्द्र शाह बालेन रवि लामिछानेको यति बेला सामाजिक सञ्जालमा व्याप्त चर्चा छ।
देख्छु।
त्यो बिचमा गगन थापा उप जनताको भरोसा जाला भन्ने आधार देख्नुहुन्छ?
हो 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 जान्छ, सबै ठाउँमा एकै किसिमको लहर हुन्छ भन्न सकिँदैन होइन। म चाहन्छु, मेरो मित्र हुनुहुन्छ रवि लामिछाने, उहाँले पनि जित्नुपर्छ भन्छु म। मेरो मित्र हो गगन, गगनले पनि जित्नुपर्छ भन्छु म होइन। भनेको जगदीश खरेलजी पनि मेरो मित्र हुनुहुन्छ, भनेपछि एउटा समकक्षी भएर काम गरेको आधारमा मेरा मित्रहरूले जित्नुपर्छ भन्नु मेरो एक किसिमको दायित्व पनि हो होइन, त्यो म भन्छु।
दायित्व।
तर राम्रा मान्छे र केही गरौँ भन्ने, विकास गरौँ, देशलाई केही गरौँ, जनतालाई केही गरौँ भन्ने जसको मनमा सबैभन्दा बढी हुटुटी छ, त्यो हुटुटी भएको मान्छे चाहिँ जुन दलबाट आए पनि जित्नुपर्छ भन्छु क्या।
गगनजी किन सर्लाही चारमै जानुभयो? काठमाडौँमा त्यत्रो उहाँको सम्भावना हुँदाहुँदै प्रधानमन्त्रीको उम्मेदवार, भावी उम्मेदवार, किन त्यत्रो ठुलो रिस्क लिनुभएको?
होइन, पहिला पनि त गगनजीले सर्लाही जान खोजेकै हो नि होइन। मलाई लाग्छ नेपाली काङ्ग्रेसको साखलाई अझ बढी बचाउनका लागि र आफूलाई जनताले कुन रूपमा हेर्छन् देशको जुन ठाउँबाट उठे पनि भने त्यो हिसाबमा आफूलाई प्रयोग गर्नका लागि पनि गगनजी सर्लाही गएको भन्ने मलाई लाग्छ र सर्लाही आएकोमा चाहिँ म खुसी छु।
कतै यो एक्सपेरिमेन्टले फेलुअर दिने त होइन?
त्यो नहोला,
तपाईँहरू ढुक्क हुनुहुन्छ, क्याम्पेनमा आफै हिँड्नुहुन्छ?
म ढुक्क छु। होइन, मेरो अब क्याम्पेनिङ मैले अघि भने नि, म मेरा साथीभाइहरू र राम्रो सोचका साथ जसलाई केही गरौँ भन्ने हुटुटी छ त्यस्तोलाई म जसलाई पनि म समर्थन गर्छु र भ्याएसम्म म गगनजीका लागि हिँड्छु पनि र भोट माग्छु पनि।
समग्रमा अब देशकै अन्तिम प्रश्न पनि हो यो, देशकै कुरा गर्दाखेरि चाहिँ अब भावी प्रधानमन्त्री यता गगन थापा तपाईँहरूले भनिहाल्नुभयो, उतापट्टि बालेन्द्र शाह बालेन छन्, फेरि केपी ओलीको पनि चर्चा छ, अब हुनसक्छ प्रधानमन्त्रीको रूपमा प्रचण्डको पनि चर्चा होला। यी चार अनुहार हो यसपटकको प्रमुख अनुहार।
हो हो।
प्रधानमन्त्री चाहिँ कसले बनाउँछ?
अब म तपाईँलाई एउटा कुरा भन्छु ल, जस्तो मैले गगनजीको कुरा गरिराख्दाखेरि फेरि म बालनजीको विरोधी होइन, म बालनजीका बारेमा पनि उत्तिकै बोलिरहेको हुन्छु। जसलाई देशमा केही गरौँ, परिवर्तन ल्याउँ, विकासका लागि केही गरौँ, जनताका लागि केही गरौँ भन्ने जसलाई हुटुटी छ, जसको मनमा त्यो एउटा राष्ट्रियता पनि देखिन्छ, त्यस्ता मान्छेहरूको समर्थक हो म।
त्यही त मैले बुझेँ, जस्तै बालेनजी नै आउनुभयो, गगनजी नै आउनुभयो जितेर, प्रधानमन्त्री चाहिँ कसले बनाउने त्यसो भए?
तिनीहरूको खुलेर कुरा गर्ने भए हो।
तपाईँको एउटा क्लियर त हुनु पऱ्यो कि त।
यस्तो छ, अब योचोटि चाहिँ हरेक हिसाबबाट गगनजी प्रधानमन्त्री बन्नुपर्छ, हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो, होइन। भोलि मलाई थाहा छैन, नहुन पनि सक्ला, होइन, तर एउटा विश्वास आस्था गर्न सकियो नि, दुइटै गर्न सकियो, होइन। अनि त्यो हिसाबमा चाहिँ अब मलाई बालनजी भए पनि त्यो आपत्ति केही पनि छैन, तर के हुनु पर्यो भन्दा नयाँ तह तब्काका नै कोही आउनु पर्यो। र नयाँबाट हेर्दाखेरि परिवर्तनका कुराहरू आउँदाखेरि अहिले देखिएको त दुई अनुहार मात्रै हो, एउटा गगनजी, अर्को बालनजी, होइन।
एउटा बालेन।
अब यसरी हेर्दाखेरि चाहिँ मलाई लाग्छ अलि अनुभवदेखि लिएर परिपक्वताका अलिकति धेरै हिसाबबाट कुरा गर्दाखेरि र पहिला नै म प्रधानमन्त्री भए पनि यो यो गर्छु भनेर एक किसिमको मोडल तयार गरेर बसिसकेको व्यक्ति भनेको र अहिले समयले सच्याएको, होइन, र अहिले नेपाली काङ्ग्रेसलाई लिड गरेर यसरी अगाडि जुन रूपमा उहाँ बढिरहनु भएको छ, यस हिसाबमा हेर्दाखेरि र उहाँले गर्न सक्ने भन्ने सामर्थ्य पनि देखिया छ। गगनजी आउनुहुन्छ भन्ने मलाई यी आधारहरू लाग्छ।
कस्तो छ माहौल? 4 नम्बरमा गगन थापा जित्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो त्यहाँ 4 नम्बरमा त्यसै पनि नेपाली कङ्ग्रेस बलियो छ र गगन थापाज्यू राष्ट्रिय सभापति हुनुभएको छ, उहाँ चाहिँ गइराख्नु भएको छ, त्यसै माहौलै जित्ने सम्भावना छ। 4 नम्बर क्षेत्रको कुरा गरेर तपाईँ एकदम सानो कुरा सोध्नुभयो। मधेसमै काङ्ग्रेसमै भएको छ, मधेस पुरा मधेसमै 75% कङ्ग्रेस आउँदैछ यसपालि,
भनेको 8वटै जिल्लामा कङ्ग्रेस गुन्जिन्छ।
8वटै गुन्जिन्छ।
तर यति बेला त्यो क्षेत्रमा चाहिँ गगन थापा सँगसँगै प्रतिस्पर्धा गर्नको लागि जसरी डाक्टर अमरेश कुमार सिंह आउनु भएको छ, उहाँले पटक पटक त्यो क्षेत्रबाट जित्नु भएको छ, अझ यसपटक उहाँलाई रासोपाको साथ समर्थन छ। यो जनलहर चलिरहेको बेला गगन थापा त्यहाँ उदाउन सक्ने सम्भावना न्यून छ भन्छन्।
अब हेर्नुहोस्, अमरेश सिंहको कुरा गर्नुभयो, बडा सान्दर्भिक कुरा गर्नुभयो तपाईँ। अमरेश सिंह कहाँबाट उदाउनु भयो त्यो पनि हामी पूर्वमा जानुपर्ने हुन्छ। हाम्रो नेपालीको के एउटा अभ्यास छ कि पूर्वको 2-3 वर्षको कुरा हामी विगतको कुरा बिर्सिहाल्छौँ, तर त्यो सम्झिनु पर्ने। उहाँ पनि नेपाली काङ्ग्रेसमा हुँदाखेरि आएको हो कि उहाँ पनि नेपाली काङ्ग्रेसबाट नै आफ्नो राजनीतिको सुरुवात गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसको गढमा उहाँ चाहिँ चुनाव जित्नुभयो दुई दुई पटक, तेस्रो पटक चाहिँ नेपाली काङ्ग्रेसलाई नै धोका दिनुभयो। अब त्यहाँका जनता चाहिँ अमरेश कुमार सिंह धोखेबाज छन्। अर्को कुरामा के भन्न चाहन्छु, उहाँको चाहिँ 3-4 चोटि जित्नुभयो, 4 चोटिमा न एउटा बाटो राम्रो बनिया छ, न तपाईँको एउटा स्कुल छ। सर्लाहीको विद्यार्थीहरू चाहिँ आफ्नो अभिभावकहरू आफ्नो बालबच्चाहरूले पढाउनको लागि बढी पैसा खर्च गरेर वीरगञ्ज पठाउनु पर्ने हुन्छ, काठमाडौँ राख्नुपर्ने हुन्छ, जनकपुर राख्नु पर्ने। के एउटा सांसदको त्यो दायित्व होइन? नेपालीले चाहिँ शिक्षा र स्वास्थ्य पाउनु पर्दैन र? उहाँले चार चारचोटि, एक बाबा एकचोटि दुईचोटि होइन, अर्को लास्ट टाइम त उहाँलाई नेपाली काङ्ग्रेसले तिमी केही गर्न सकिन, तिमीलाई टिकट दिन्न भनेर नदिएको हो नि त। उसलाई नेपाली काङ्ग्रेसले
ए कङ्ग्रेसले टिकट त्यस कारण नदिएको, केही काम नगरेको कारणले।
त्यसकारण नदिएको थियो, काङ्ग्रेसको नाम बदनाम गराउने कारणले चाहिँ उसलाई काङ्ग्रेसले टिकट नदिएको। त्यो बेला पनि झुक्क्याएर चाहिँ उहाँ चाहिँ ठिक छ जित्नुभयो, थोरै मतान्तरले जित्नुभयो, 1500-2000 को मतान्तरले जित्नुभयो। यसपालि म तपाईँलाई 4 नम्बर क्षेत्र 15,000को डिफरेन्सले चाहिँ नेपाली काङ्ग्रेसले चुनाव जित्दैछ। र अर्को म थप्न चाहे, मधेस प्रदेश नै काङ्ग्रेसमय हुँदैछ।
समग्रमा सरकार कसले बनाउँछ?
समग्रमा सरकार नेपाली काङ्ग्रेसले बनाउँछ, प्रधानमन्त्री हुनुहुन्छ।
गगन थापा प्रधानमन्त्री। उतातिर बालेनलाई सबैले चाहिँ वाहवाही गरिरहेछन्, सामाजिक सञ्जालभर बालेन प्रधानमन्त्री भनिरहेको छ।
ए बाबा हाम्रो देश भनेको सभ्यता र संस्कृतिसँग जुडेको देश हो के। हाम्रो देश कृष्ण नीति होइन के। हाम्रो देशमा हिन्दू धर्मावलीहरू बढीभन्दा बढी छ के। तपाईँ याद गर्नुहोस्, मैले अघि पनि निवेदन गरेँ, हाम्रो नेपालीको बानी 2 वर्ष पहिलाको कुरा बिर्सिहाल्ने। बालेनजी जब मेयरमा जित्नुभयो, एक त उहाँ यहाँ काठमाडौँबाट बालेन्द्र शाहको नाउँबाट जित्नुभयो।
त्यो बेला काठमाडौँको जनताहरूले के सोचे, यो राजा खलकको शाह हो कि ठकुरी शाह हो कि भनेर चाहिँ उसलाई भोट हालेको हो।
ठकुरी शाह
किनभने म यहाँ काठमाडौँमा व्यापार व्यवसाय गर्छु, यहाँका लोकल बासिन्दाहरूसँग पनि मेरो धेरै कुरा हुन्छ। उहाँहरूको भनाइअनुसार ठकुरी सम्झेर उसलाई भोट हाले हो, ठकुरी सम्झेर भोट त हाल्यो। अब उसको हेर्नुहोस् त, जितेकै दिन हाम्रो एउटा मधेसको धेरै महत्त्वपूर्ण चाड जुन छठ पर्व हाम्रो धेरै आस्थाका साथ हाम्रा मधेसवासीहरू मनाउँछन्, रानी पोखरीमा तपाईँहरू पनि मिडियाकर्मी साथीहरूले हेर्नुभयो होला कि बडो धुमधामको साथ हुन्थ्यो। जितेकै वर्ष चाहिँ बन्द गर्यो। अर्को कुरो म तपाईँले भन्न चाहन्छु, बालेन्द्र शाह कुनै पनि दिन तपाईँ पशुपति गएको हेर्नु भएको छ? तपाईँ मिडियाकर्मी हुनुहुन्छ, कुनै पनि दिन दुर्गा पूजामा गएको हेर्नुहुन्छ?
पुग्नुभयो, जानकी मन्दिर पुग्नुभयो, पाथिभरा पुग्नुभयो
ए बाबा, चुनावको बेलामा त जहाँ पनि पुग्नुहुन्छ, चुनावको बेलामा त खेतैमा पुगेर पनि किसानको उखु पनि बोकिरहेछ अहिले मान्छेहरू, होइन?
छन्
त्यो उखु बोक्ने चुनावभन्दा पहिला पुग्नु पर्यो नि त, जानकी मन्दिरमा त्योभन्दा पहिला पुग्नु पर्यो नि त। 3.5 वर्ष त उहाँ बस्नु भएको थियो।
भनेको सिधा कुरा बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्दैनन्,
बन्दैन, बन्दैन, सांसदै बन्दैन र प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस् त, सांसदै बन्दैन।
सांसद बन्दैन अरे। के कुरा गर्नुहुन्छ तपाईँ? ओलीजीलाई ध्वस्त बनाउने गरी उहाँ झापामा आउँदै हुनुहुन्छ।
हाम्रो नेपाली समाजले त्यस्तो नास्तिक प्रवृत्तिको मान्छेलाई कहिले पनि स्वीकार गर्दैन।
झापा 5मा ओलीको विजय हुन्छ।
एकदम हुन्छ। अब ओलीको हुन्छ कि हाम्रो नेपाली काङ्ग्रेसको हुन्छ, हामी दुईजनामा चाहिँ हुन्छ त्यहाँ नेपाली काङ्ग्रेस र ओलीको चाहिँ प्रतिस्पर्धा हुन्छ।
ए नेपाली कङ्ग्रेसले जित्छ त्यहाँ? बालन प्रतिस्पर्धामा छैनन्।
छैन, कहाँ हुनु, तपाईँ हेर्नु न, ठिकै भिड त त्यो इम्पोर्टेड भिड हो नि, इम्पोर्टेड हो।
झापा 5मा तपाईँले भिड देख्नु भएन क्या हो? इम्पोर्टेड हो त्यो, त्यहाँ स्थानीय थिए सबै सर।
हजुर, मेरो टाउकोमा लेखेको छ कि म काठमाडौँको हो या रौतहटको हो या सर्लाहीको हो या बाराको हो या पर्साको हो, म बोलिरहेको छु त, अनि न हजुरले थाहा पाउनुभयो कि म सर्लाहीको हो।
त्यत्रा भिड सबै इम्पोर्टेड थिए, बाहिरबाट आएका थिए
सबै इम्पोर्टेड। तपाईँले यो समाचार सायद सुन्नु भएको छैन, जनकपुर आउँदाखेरि भारतको सिमानामा खसी काटेर मासु भात खुवाएर त्यहाँको गाडीमा चाहिँ बोकेर मान्छे ल्याएका भिड हुन् जनकपुरमा।
जनकपुरमा।
जनकपुरमा त्यो भिडले चाहिँ के चाहिँ
के त तपाईँ बडो अचम्म कुरा गर्नुभयो सर।
त्यो कुरा बुझ्नको लागि ग्राउन्डमा जानुपर्छ।
ग्राउन्डमा त म आफै थिएँ त्यहाँ त सब जनताले भन्दै थिए हामी बालेनलाई हेर्न आएको, बालेनलाई समर्थन गर्न आएको, अब मधेसमा घन्टी गुन्जियो,
बालेनलाई हेर्न आएको होइन, बालेनलाई सुन्नु न सर, बालेनलाई हेर्न आउनु र बालेनलाई विजयी बनाउनु दुईटा कुरा छन्, दुईटा कुरा छन्। हेर्न आउनु भनेको के बुझ्नु, कहाँ हुनु घन्टीमै बन्छ र मधेस घन्टीमा कुन हिसाबले बन्छ, कुन हिसाबले?
घन्टीमै बन्यो रे मधेस, त्यो भन्दै थिए
त्यहाँको गरिब जनताको पैसा सहकारी लुट्नको लागि बन्छ, सहकारीमा राखेका पैसा लुट्नको लागि बन्छ, यो देशलाई चाहिँ अधार्मिक बनाउनलाई बन्छ। यो अब कता कता हेर्नुहोस् है, यो 23 र 24 गतेको प्लानर पनि बालेन हो रे भनेर सुन्छु है, 23-24 को प्लानर हो रे।
23-24को।
तपाईँले हेर्नुभयो 24 गते पशुपति नै जलाउन पुगेको थियो, त्यो बेला बालेनले स्टेटमेन्ट दिनु पर्दैन थियो। त्यो बेला हाम्रो देशका सच्चा सिपाहीहरू नगइदिया भए के हुन्थ्यो, हाम्रो देश रहन्थ्यो।
त्यसको अन्तिममा भनिदिनुहोस् कसले जित्छ ठ्याक्कै सर्लाही 5-4।
सर्लाही 4 होइन, मधेस प्रदेशमा मैले भने नि तपाईँलाई 75% काङ्ग्रेस आउँदैछ र सर्लाही 4 15,000को मतान्तरले चाहिँ गगन कुमार थापाजी विजयी हुँदै हुनुहुन्छ।
तपाईँको उम्मेदवारी पनि छ सिन्धुलीबाट होइन, के छ तयारी, कस्तो छ, के देख्नुहुन्छ?
हजुर, तयारी एक चरणको तयारी नोमिनेसनपछि प्रचार प्रसार समिति गठन गरेर म अहिले केन्द्रीय कार्य समितिको बैठकको लागि हिजो आएँ। तयारी आफ्ना आफ्ना ढङ्गले जिल्लामा बसेका साथीहरूले संस्थागत रूपमा हाम्रो गाउँ नगरका बैठकहरू चलिरहेछन् अहिले।
अहिले कङ्ग्रेसको माहौल कस्तो छ? किनकि कङ्ग्रेस भर्खर मात्र एउटा दुई विभाजनमा भनौँ टुक्रिएको अवस्था भन्दा पनि फरक नपर्ला, दुईवटा फरक धारबाट कङ्ग्रेस अगाडि बढिरहँदा गगनजीको पक्षमा माहौल छ छैन देशभरि?
पहिलो कुरा त म काङ्ग्रेस टुक्रिएको छ भन्ने कुरामा विश्वासै राख्दिनँ, किनभने काङ्ग्रेसले आफ्नो नियमित महाधिवेशन गर्न नसकेको हुनाले विशेष महाधिवेशनको माग भएको हो। विशेष महाधिवेशनमा सबैजना सहमत भएर र सबै काङ्ग्रेस एक भएर हामी 165 निर्वाचन क्षेत्रमै उम्मेदवारी दिएका छौँ। काङ्ग्रेस दुईटा छैन।
यो कङ्ग्रेस कतिको सशक्तिकरणमा छ या भनौँ कति शक्तिशाली छ? गगन थापाको नेतृत्वको कङ्ग्रेस शक्तिशाली छ छैन?
अर्को को नेतृत्वको काङ्ग्रेस छ र अहिले मलाई बताइदिनुहोस् त।
देउवा पक्षका निष्क्रिय छन् तर छन्।
एउटा होइन, एउटा देउवा पक्षका देउवासँग नजिक भएका मानिसहरूले के चुनावमा भाग लिएका छैनन् र? यहाँलाई उदाहरणै दिनुपर्छ भने पनि भनौँ, होइन भने कोही पक्ष होला कोही विपक्ष होला, तर काङ्ग्रेस एक छ। काङ्ग्रेसको सभापति अहिले गगन कुमार थापा हुनुहुन्छ। त्यस कारणले अब कुनै पक्ष अलि पर बसेर हेरिरहेको होला, तर नेपाली काङ्ग्रेस एक ढिक्का भएर एकमत भएर सबैजना नेपालीका यो आगामी 82 फागुन 21 को निर्वाचनमा एक भएर जाने प्रण गरेर हामी अगाडि बढिसकेका छौँ।
यो तपाईँको सभापतिलाई प्रधानमन्त्रीको पनि उम्मेदवार प्रस्ताव गर्नुभएको छ होइन? सर्लाही 4बाट अझ उहाँले चुनाव लड्दै हुनुहुन्छ, त्यो ठाउँमा गगनजीको त्यो पकड होला लाग्छ तपाईँलाई?
कुनै गगनजीको पकडभन्दा पनि, सभापतिको पकडभन्दा पनि नेपाली काङ्ग्रेसको पकडको कुरा हो। कुनै व्यक्तिको पकडले चुनाव जितिँदैन, सङ्गठनको पकडले चुनाव जित्ने हो।
तर त्यो क्षेत्रमा त डाक्टर अमरेश कुमार सिंहको पकड छ भनिन्छ।
डाक्टर अमरेश कुमार सिंह पहिले नेपाली काङ्ग्रेसबाटै निर्वाचित सांसद हो। त्यसपछि उहाँले नेपाली काङ्ग्रेससँग विद्रोह गर्नुभयो र काङ्ग्रेसकै मतदाताले उहाँलाई जितायो हो र हिजोसम्म अस्तिसम्म पनि उहाँ काङ्ग्रेसबाटै चुनाव लड्ने तयारीमा हुनुहुन्थ्यो। अब अचानक के भयो, अब मलाई लाग्छ देशको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई अथवा चाहिँ कसैको पपुलरिजमलाई मूल्याङ्कन गरेर सायद मलाई लाग्छ राजसभामा जानुभयो उहाँ।
तर राष्ट्रसभाको माहौल छ यति बेला, सामाजिक सञ्जालभरि जताततै अबकी बार बालेन सरकार छ, रविलाई वा वाइ गरिरहेछन् जनताले। अनि तपाईँहरूले चाहिँ हामीले सरकार बनाउँछौँ भनेर सोच्नु कतिको यो समय सान्दर्भिक छ जस्तो लाग्छ?
अहिले भर्खरै पनि सुन्नुभयो होला, अबकी बार गगन के अरे बालेन सरकार भनेको ठाउँमा अबकी बार गगन सरकार पनि नारा छ र हामी नयाँ काङ्ग्रेस, परिवर्तित काङ्ग्रेस, परिवर्तनशील काङ्ग्रेस र नयाँ सङ्कल्पको साथ आएका छौँ र नीति पनि नयाँ ल्याएका छौँ। काङ्ग्रेस जति नयाँ पार्टी अहिले कुनै पनि मैदानमा छैन।
सम्भावना कति देख्नुहुन्छ गगन थापा भर्सेस डाक्टर अमरेश कुमार सिंहको यो प्रतिस्पर्धामा कसले बाजी मार्छ?
होइन, यो सर्लाही 4 चाहिँ नभन्नु, सर्लाहीको आज सीमित अचानक 1-2 घन्टामा अलिकति 150 मान्छे यसो संक्षिप्त भेटघाट मात्रै हो। सर्लाही 4 भनेको व्यक्ति आयो भने त यो कहाँ अटिन्छ मान्छे? सर्लाहीको 50,000 मतदाता त यहीँ छ त, कहाँ अट्छ? यो त संक्षिप्त भेटघाट गर्न आएको मात्रै हो।
त्यही त, माहौल कस्तो छ त्यहाँ? सर्लाही 4मा जित्न सक्ने सम्भावना गगनमै
माहौल त गगनमै भइसक्यो, गगनमै भइसक्यो, गगनमै भइसक्यो।
डाक्टर अमरेश कुमार सिंहको चर्चा बढी छ।
चर्चा जसको हुन्छ त्यसको काम हुँदैन। उहाँ अब काठमाडौँबाट उम्मेदवारीको मात्र मिडिया मार्फत ऐलान गर्ने बित्तिकै यति माहौल बन्यो भने उहाँ गएपछि के होला त?
तर तपाईँले अमरेश कुमार सिंहको माहौल देख्नु भएन जनकपुरमा?
अमरेशको माहौल थियो त जनकपुरमा, पुरा नेपालबाट
बालेन, अमरेश, रवि,
पुरा नेपालबाट मान्छे झारेर के कुरा गर्छ, यो विषयमा नबोलौँ यार। यो तपाईँ
डाक्टर अमरेश कुमार सिंह त्यहाँ पकड राम्रो छैन भन्ने ठान्नुभयो तपाईँले?
अमरेशजीको पकड छन्, तर गगनजी र उहाँको धेरै फरक छ नि त। प्राइम मिनिस्टर हुने होला प्राइम मिनिस्टर र कहाँ
चार चार पटक त्यहाँबाट जितिसक्नुभयो।
हो, त्यही भएर अब उहाँ विश्राम लिनुहुन्छ।
तर अहिले त सबैले सोचेको खोजेको के भन्दाखेरि चाहिँ त्यहाँ नयाँ टेस्ट आउनु पर्यो,
नयाँ टेस्ट गगनजी हो नि त, नयाँ टेस्ट त गगन हो, गगन कुमार थापा नयाँ टेस्ट हो नि। मधेसको विकासको लागि त गगन चाहियो नि।
विकास हुन्छ त्यहाँ गगन पुगेपछि।
मैले तपाईँ मञ्चमा सुन्नुभएको भने मैले पहिला विकासको लागि उहाँलाई लिस्ट बुझाइसकेँ, सर्लाहीमा यो यो विकास तपाईँले गर्नुपर्छ।
के चाहिँ गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् त, के के गर्नुपर्छ?
आज सर्लाहीमा 1 नम्बरमा शिक्षा छैन, शिक्षामा उहाँले जोड दिनुपर्छ, स्वास्थ्यमा जोड दिनुपर्छ, बाटोमा जोड दिनुपर्छ, रोजगारीमा जोड दिनुपर्छ। त्यो रोजगारको लागि त्यहाँ उहाँले उद्योग खोल्ने, उद्योग नगरी बनाउनु पर्यो, सर्लाहीको युवाहरूलाई रोजगार दिनु पर्यो। गगन थापालाई किन भोट हाल्ने त प्राइम मिनिस्टर बन्नलाई? प्राइम मिनिस्टरले त चाह्यो भने त 5 वर्षमा काठमाडौँको 4 को जस्तो काठमाडौँ 4 छ नि उहाँको निर्वाचन क्षेत्र, यही लेभलको उहाँले बनाउनु पर्छ, बन्छ पनि।
काठमाडौँ 4 जस्तो सर्लाही 4 बनाउने।
म 3 चोटि उहाँको 4मा खटेको व्यक्ति हो। अब सर्लाही 4 काठमाडौँ 4 को लेभलको बन्छ।
भोलिको दिनमा यदि डाक्टर अमरेश कुमार सिंहसँग तपाईँहरूको प्रधानमन्त्री हार्नुभयो भने अनि कहाँ खोज्ने, कता जाने भन्नुहोस् त?
म 20 वर्षदेखि गगन दाईलाई चिन्छु मान्छे, यो कहाँ खोज्नै पर्दैन। उहाँले भन्नुभयो अहिले कार्यालय यहाँ स्थापना हुन्छ, सर्लाही 4मा हुन्छ स्थापना। उहाँले आफै भन्नुभयो कि कुनै दलाल लगाएर कुनै नेता लगाएर मलाई नखोज्न आउनु, डाइरेक्ट जनता मेरो अफिसमा आउनुहोस् भन्नुभएछ। खोज्नै पर्दैन उहाँलाई।
प्रधानमन्त्री बन्ला पहिला जित्नु त पर्ला त्यो क्षेत्रबाट।
त्यो जिताउँछ नि हामी, नजिताइकन यतिकै मान्छे यहाँ एकजना मान्छे 100वटा 200 500 1000 भोट लिएर आएछ, एकजना व्यक्ति देख्नु भएछ।
बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्दैछन् रे। डाक्टर अमरेश कुमार सिंहले भनिसक्नुभयो यदि बालेन प्रधानमन्त्री बनेन भने म आत्महत्या गर्छु, आत्महत्या गर्छु।
अब कसले कहाँ के गर्छ हामीले त्यो विषयमा नजाम। अब सबै पार्टीले आफ्नो आफ्नो प्रधानमन्त्री अगाडि सार्छन्, तर बेस्ट पिएम को हो त्यो उहाँलाई बनाउनुहोस्। बेस्ट पिएम को त यो देशको को हुन सक्छ? हामी होइन
तीनजनाको नाम त आइसक्यो, बालेन शाह, गगन थापा र केपी ओली।
होइन होइन, त यसमा बेस्ट पिएम को हुन सक्छ त?
त्यही त हामीले सोधेको तपाईँलाई, भन्नुहोस्।
तपाईँ मिडिया ट्रायल गर्नु, तपाईँहरू मिडिया ट्रायलबाट बनाउनु भएछ, मिडिया ट्रायल गरौँ के बेस्ट पिएम को त? गगन थापासँग भिजन छ, इन्टरनेसनल नेता छ, नेसनल नेता छ, सबै जात समुदायले लिएर हिँड्नु भएछ। मलाई लाग्छ उहाँ नै बेस्ट पिएम हो यतिखेरको।
बालेन शाह नयाँ शक्तिशाली प्रभावशाली युवा,
होइन, उहाँसँग एक्सपिरियन्स छैन नि, उहाँसँग केही अनुभव छैन।
सामाजिक सञ्जालभरि फेरि उहाँकै चर्चा छ,
होइन, सामाजिक सञ्जाल त यहाँको मलाई लाग्छ 70% मिडिया प्याकअप भइसकेछ, बिक्री भइसकेछ।
जहाँ पनि फेरि कमेन्ट्समा आइरहेछ नो ओली नो गगन अन्ली बालेन।
होइन होइन, नो कहाँ तपाईँ मिडिया एउटा कमेन्ट 1 लाख कमेन्ट गरिदिन्छ एउटाले, एउटा व्यक्तिले कमेन्ट लगाउँछ कि जनताको माहौल चाहियो।
एउटा व्यक्तिले। सर्लाहीवासीले के भन्छ त्यो भन्नुहोस् त तपाईँ।
सर्लाहीवासीले हाम्रो सर्लाहीबाट प्राइम मिनिस्टर बन्नु पर्यो, सर्लाहीको विकासको र यो उसको लागि समृद्धिको लागि प्राइम मिनिस्टर सर्लाहीले दिनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई।
ल, thank you.